हार्दिक नमस्कार एवं स्वागत गर्न चाहन्छु यहाँहरू सबैलाई युट्युब च्यानल ES च्यानलमा। लामो समयदेखि निष्क्रिय भएको यो ES channel पुनः सुचारू गराउने प्रयासमा म जुटेको छु। अबदेखि पनि हामी शिक्षामूलक, जानकारीमूलक अनि ज्ञानवर्धक सामग्रीका साथ यो युट्युब च्यानलमा उपस्थित हुनेछौँ। यहाँहरूको रचनात्मक सुझाव, सल्लाह, प्रतिक्रियाको हामी सदैव अपेक्षा पनि गरिरहने नै छौँ। कति पनि ढिला नगरिकन म आजको विषयवस्तुतर्फ यहाँहरूलाई केन्द्रित गराउन चाहन्छु। नेपालको सन्दर्भमा कक्षा 10 को अन्तिममा लिइने बोर्ड परीक्षालाई हामी आजभोलि एसइइ भन्ने गर्छौँ। एसइइ अर्थात् माध्यमिक शिक्षा परीक्षा, सेकेन्डरी एजुकेसन एक्जामिनेसन। परीक्षा नियन्त्रण कार्यालय जो चाहिँ राष्ट्रिय परीक्षा बोर्डको अन्तर्गतमा रहेको एउटा कार्यालय हो। यो कार्यालयले लिने परीक्षा शैक्षिक योग्यताका हिसाबले, डिग्रीका हिसाबले एकदमै महत्त्वपूर्ण नभए पनि उच्च शिक्षाको ढोका मानिने योग्यता भएको हिसाबले पनि यसलाई महत्त्वको साथ हेरिने गरिन्छ नेपालमा। केही समय अगाडि त यसलाई हामी एसएलसी भन्ने नामले चिन्थ्यौँ र यसलाई आइरन गेट भनेर विद्यार्थीहरूमा हाउगुर्जी पैदा पनि गरिन्थ्यो। अहिले भने त्यो कुरामा केही परिवर्तन त आएको छ। यद्यपि विद्यार्थीहरू परीक्षाको शब्दबाट अहिले पनि त्रसित हुने तितो यथार्थलाई हामी नकार्न भने सक्दैनौँ। परीक्षासँग डराउनु पर्ने विभिन्न कारणहरूमध्ये एउटा कारण के हुन सक्छ भने तयारी पर्याप्त मात्रामा नहुनु। त्यसैले आजको यो भिडियोमा हामी एसइइ परीक्षाको तयारी कसरी गर्न सक्यो भने राम्रो नतिजा अपेक्षा गर्न सकिन्छ भन्ने कुरामा केन्द्रित हुनेछौँ। यो भिडियो मलाई लाग्छ एसइइ परीक्षाको लागि तयारी गरिरहेका विद्यार्थीहरू वा अन्य तहका परीक्षाको तयारी गरिरहेका विद्यार्थीहरू, शिक्षकहरू र उहाँहरूको अभिभावकहरू सबैलाई उपयोगी हुने कुरामा म विश्वस्त छु। अबको केही समय आउनुस्, यो भिडियोमा सम्प्रेषण गरिएका सुझावहरू, टिप्सहरू, आइडियाहरू सुनौ र ग्रहण योग्य भयो भने तपाईहरूले ग्रहण गर्न सक्नुहुन्छ। केही समयदेखि शिक्षण पेसामा सहभागी हुनुको हैसियतले म यी सुझावहरू दिने प्रयत्न गरेको छु। व्यक्तिगत अनुभवका कुराहरू पनि यहाँ समेटिएको हुनाले आशा छ यो सबैका लागि उपयोगी हुन सक्छ। परीक्षामा राम्रो गर्नका लागि विभिन्न कोडबाट, विभिन्न तरिकाबाट तयारी गर्नु आवश्यक हुन्छ। तीमध्ये पहिलो कुरा म तपाईहरूलाई खानपिनबाट सुरु गर्न चाहन्छु। परीक्षाको तयारीका लागि जुटिरहेका विद्यार्थीहरूले खानपिनमा विशेष ध्यान दिनुपर्छ। पर्याप्त मात्रामा फलफुल, ताजा एवं हरियो तरकारी सेवन गर्नुपर्छ। हामी आजभोलिका विद्यार्थीहरूमा देखेको एउटा समस्या थाहा छ सबैलाई, हामी जङ्क फुड प्रायःसो लिइरहेका हुन्छौँ। बजारमा प्याक्ड गरिएका खानेकुराहरू प्रशस्तै भेटिन्छन्। हामी घरबाट टिफिन पनि आफै बनाएर विद्यालयमा लैजाँदैनौँ। प्याक्ड खानेकुरा वा विभिन्न रेस्टुरेन्टहरूमा, क्याफेहरूमा भेटिएका खानेकुरामै रमाउने बानी परेको छ हामीलाई। र एक हिसाबले भन्ने हो भने शरीरलाई स्फूर्ति अनि त्यसपछि ताजगी र एक खालको एनर्जी दिनका लागि ताजा फलफुल, तरकारीहरू अनि घरमै तयार परिएका अर्ग्यानिक खानाहरूले नै हामीलाई त्यो स्फूर्ति, त्यो ताजापन दिने भएको हुनाले परीक्षाको तयारीमा जुटिरहेका वा अन्य सबै विद्यार्थीहरूले पनि जङ्क फुडलाई पूर्ण रूपमा बन्द नै गर्नुपर्छ, ताकि हामी जङ्क फुडकै कारणले अहिले धेरै विद्यार्थीहरूमा आफूले पढ्नुपर्ने विषयवस्तुहरूप्रति केन्द्रित हुन नसकेको समस्या देखेका छौँ। यसले डिस्ट्र्याक्सनको स्थिति सिर्जना गर्ने अध्ययनहरूले नै पुष्टि गरेको हुनाले खानेकुरामा विशेष जोड दिनुपर्छ।
खानपिनको सन्दर्भमा अझ अर्को इम्पोर्टेन्ट कुरा भनेको प्रशस्त मात्रामा पिउने पानी सेवन गर्नुपर्छ। प्रशस्त मात्रामा पिउने पानीको सेवनले शरीरमा एक खालको ऊर्जा, ताजगी प्रदान गर्ने गर्दछ। हाम्रो शरीरलाई विभिन्न प्रेसरको समयमा पनि अनि अलिकति बोझको समयमा पनि सही तरिकाले काम गर्नका लागि, निद्राबाट जोगाउनका लागि, आलस्यबाट जोगाउनका लागि शरीरमा प्रशस्त मात्रामा पानी हुन आवश्यक हुन्छ। त्यसैले म परीक्षाको तयारी गरिरहेका वा अन्य सबै विद्यार्थीहरूलाई प्रशस्त मात्रामा पानी पिउन म अनुरोध गर्न चाहन्छु। हामी विशेष गरी राति पनि ढिला समयसम्म बसिरहेका हुन्छौँ, प्रेसरको काम गरिरहेको हुन्छौँ र त्यो बेलामा चाहिँ हाम्रो शरीरमा प्रशस्त मात्रामा पानीको आवश्यकता हुन्छ। यो त भयो पहिलो कुरा।
दोस्रो कुरा, पढ्ने तयारी गर्ने विद्यार्थीले बुझ्ने कुरालाई बढी फोकस गर्नुपर्छ। हामी कक्षामा शिक्षकहरू आइसकेपछि सुन्छौँ, उहाँहरूले नोट लेखाइदिनु भयो भने लेख्छौँ, तर धेरै कुरा हामी यसरी सुनिरहेको हुन्छौँ कि हामी के पढिरहेछौँ, के बुझिरहेको छौँ हामीलाई थाहा हुँदैन। त्यसैले विद्यार्थीहरूले सकेसम्म नबुझेसम्म कुनै एउटा टपिकबाट अगाडि बढ्नु नै हुँदैन। बुझिँदैन पटक पटक साथीलाई सोध्नुहोस्, शिक्षकलाई सोध्नुहोस्, आफूभन्दा सिनियर क्लासको सिनियर लेभलको विद्यार्थीलाई सोध्नुहोस्, तर बुझेर मात्रै अगाडि बढ्नुहोस्। र आफूले पढिरहेको कुरा, आफूले सिकिरहेको कुरालाई आफ्नो दैनिक जीवनसँग, व्यवहारिक जीवनसँग कसरी जोड्न सकिन्छ त्यतापट्टि सोच्नुहोस्। हामीमा समस्यामा किन परिरहेका छौँ भने हामी पढाइ खालि परीक्षाको लागि सोचेर पढिरहेका छौँ, केही नो क्वेसनको एन्सर लेख्न मात्रै पढिरहेका छौँ। हामी सोचिरहेका छैनौँ कतै त्यो हाम्रो पढाइ दैनिक जीवनसँग पनि मेल खाने पो हो कि। जस्तै गणितमा हामी त्रिकोणमितिको कुराहरू पढ्छौँ, त्रिकोणमितिका कुराहरू हाम्रो वरिपरि दैनिक जीवनमा कसरी एप्लाई हुन्छ होला त? खालि त्यो एन्सर निकाल्नका लागि है, खालि हाइट निकाल्नका लागि, खालि पर्पेन्डिकुलर निकाल्नका लागि मात्रै त प्रयोग हुँदैन होला। सिधा एसईमा क्वेसनको एन्सर निकाल्नको लागि मात्रै। जस्तै के थाहा हाइड्रो इलेक्ट्रिसिटी जलविद्युत उत्पादनका लागि यो त्रिकोणमितिको फर्मुलाहरू प्रयोग हुन्छ वा सडक निर्माणमा पनि हुन्छ कि त? यस्तो कुराहरूलाई जोड्न सक्यो भने पढाइ इन्ट्रेस्टिङ हुन्छ र दिगो सम्झनामा, मेमोरीमा रहिरहन्छ। दोस्रो कुरा। तेस्रो कुरा, प्रश्न गर्ने बानी बसाल्नुहोस्। प्रश्न पनि के गर्ने भन्ने कुरा हुन्छ। हामी एउटा प्रश्न खुब गरिरहन्छौँ, वाट हाम्रो आउँछ, के केले खालि के खोज्छ? उत्तर खोज्छ। उत्तर त पाइन्छ, तर त्यो उत्तर हामीलाई चाहिएको होइन। खासमा उत्तर के का लागि चाहिने हो? लेख्नका लागि चाहिने हो, बुझ्नका लागि चाहिने उत्तर भनेको के क्वेसन गर्यो भने आउँछ भने how why को एन्सरले त्यो हामीले बुझ्न सक्छौँ। त्यही भएर केही सुनिसकेपछि के हो भन्नुभन्दा यो किन हो, कसरी हो भन्नेतिर जानुहोस्। प्रश्न कहिलेकाहीँ आफैलाई गर्नुहोस्, आफैले एन्सर निकाल्न सक्नुहुन्न भने अरूलाई सोध्नुहोस्। मैले भनिसकेँ कसलाई सोध्न सक्। चौथो कुरा, आजको समय सूचना प्रविधिको हो, विज्ञान प्रविधिको हो। तपाईँले म के भन्दैछु भन्ने कुरा अनुमान गरिसक्नु भएको छ। हो, म इन्टरनेटको कुरा गर्दैछु। धेरै कुरा आजभोलि इन्टरनेटमा भेटिन्छ। गुगल एक सर्च इन्जिन भएको नाताले गुगलमा सर्च गर्दाखेरि थुप्रै रिजल्टहरू त्यहाँ प्राप्त गर्न सकिन्छ, त्यसलाई उपयोग गर्न सकिन्छ। तर इन्टरनेटमा ढुक्क भएर 100% भर नपर्नुहोस्, किनभने इन्टरनेटलाई हामीले उपयोग गर्ने हो, कतै इन्टरनेटले नै हामीलाई निर्देशित नगरोस्। जस्तै इन्टरनेटमा भेटिएका सबै नतिजाहरू विश्वसनीय हुँदैनन्, भरपर्दा हुँदैनन्। सबैमा भर नपर्नुहोस्, तुलना गर्नुहोस्। जस्तै कि विकिपेडियामा त अझ राखिएका तथ्यहरू जो कोहीले पनि एडिट गर्न मिल्छ, हटाउन मिल्छ, थप्न मिल्छ, सम्पादन गर्न मिल्छ भनेपछि त त्यो कसरी विश्वसनीय हुन्छ? यसको मतलब हो इन्टरनेटमा थुप्रै कुराहरू भेटिन्छन्, तर कुनै एउटा सोर्सको मात्रै, कुनै एउटा लिङ्कको मात्रै, कुनै एउटा वेबसाइटको मात्रै भर नपर्नुहोस्, तुलना गर्दै अगाडि बढ्नुहोस्। आजभोलि त थुप्रै कुराहरू भेटिन्छन्, सोल्युसन भेटिन्छ हो, तर त्यसलाई फिल्टर गर्ने बानी बसाल्नु पर्यो। त्यो चौथो कुरा भयो। अब पाँचौँ कुरा, अध्ययन गर्दाखेरि कम्बाइन स्टडी गर्ने बानी बसाल्नुहोस् र कम्बाइन स्टडीको नम्बरलाई चाहिँ ख्याल गर्नुहोस्। दुईजना त यसै पनि भइन्छ कम्बाइन स्टडीमा, एकजना भयो भने मोनोटोनस हुन्छ, वाक्क लाग्दो हुन्छ, दुईजना भयो भने अन्तर्क्रियाको लागि राम्रो हुन्छ, तीनजनासम्म पनि उत्तम नै मानिन्छ, त्योभन्दा माथि गयो भने हल्लातिर जान थाल्छ। बढीमा तीनजनासम्म बस्नुहोस्, छलफल गर्नुहोस्। छलफल गर्ने बेलामा प्रश्नोत्तरको विधिलाई एकदमै अपनाउनुहोस्। एकजनाले अर्कोलाई सिकाए जस्तो गरेर, पढाए जस्तो गरेर भनिदिनु भयो भने पढाउने मान्छे, पढाउन खोज्ने, त्यो सिकाउन खोज्ने मान्छेको पनि त्यो ज्ञानको चाहिँ त्यो तह अझ माथि बढ्छ, किनभने अरूलाई बुझाउन खोज्दाखेरि आफूले पनि स्वयं बुझिन्छ। अनि फेरि यो कम्बाइन स्टडीको एउटा फाइदा के हुन्छ भने कुनै एउटा कुरालाई एकजना साथीले एउटा तरिकाले बुझेको हुन्छ भने अर्कोले अर्को तरिकाबाट बुझेको हुन्छ र के थाहा हामीले बुझेको भन्दा हाम्रो साथीले अझै राम्रो ढङ्गले पो बुझेको छ कि, त्यो कुरालाई ख्याल गर्नुहोस्। त्यो छैटौँ कुरा भयो। सातौँ कुरा, परीक्षाको नै तयारी गर्ने भइसकेपछि अब तपाईँहरू केमा फोकस हुनुहोस् भने विशिष्टीकरण तालिकामा, त्यसलाई इङ्ग्लिसमा स्पेसिफिकेसन ग्रिड भनिन्छ। विशिष्टीकरण तालिका भनेको के हो भने खासमा परीक्षामा त्यो विषयवस्तुबाट, त्यो विषयबाट, विषयका विभिन्न पाठहरूबाट कति अङ्कका प्रश्नहरू सोधिने भन्ने एउटा त्यो पूर्व निर्धारित एउटा मापदण्ड हुन्छ, एउटा फिक्स्ड सेड्युल हुन्छ। कुन पाठबाट कति अङ्कको प्रश्न सोधिने, कस्ता खालका प्रश्न सोधिने, जस्तै छोटो हो कि अति छोटो हो कि लामो हो कि, फेरि त्यो प्रश्न पनि कस्तो खालको सोधिने, नलेज एन्ड अन्डरस्ट्यान्डिङ, नलेज भनेको ज्ञानका प्रश्न सोधिने हुन् कि है। यो म प्रश्नको बारेमा कुनै अर्को भिडियोमा तपाईहरुलाई जानकारी गराउँला। अहिले चाहिँ कस्तो खालको प्रश्न आउने हो त, जस्तै सामाजिक अध्ययनमा, सोसल स्टडिजमा के भनेको छ भने एकाइ 1बाट 10, हामी कक्षा 10 को कुरा गरिरहेको छौँ। एकाइ 1बाट एउटा अति छोटो प्रश्न आउने र एउटा चाहिँ छोटो प्रश्न आउने, एउटा भेरी छोटो एन्सर क्वेसन आउने, अर्को चाहिँ सर्ट एन्सर क्वेसन आउने भनेको छ। र त्यहाँ पनि के भनिएको छ भने फेरि very short answer question, knowledge and understanding or attitude and value भनेर आउने भनेको छ। ज्ञान वा बोध अर्थात् मूल्य तथा अभिवृत्ति सम्बन्धी क्वेसन आउने भनेको छ। मैले अघि नै भने यो प्रश्नको बारेमा कुनै एउटा भिडियोमा यहाँ हामी छलफल गरौँला। तर तपाईहरुले के गर्नुहोस् भने म पढ्दै गरेको, मैले पढ्नुपर्ने पाठबाट कति अङ्कको प्रश्न आउँछ त, आफूलाई एकदमै रमाइलो लाग्छ, राम्रो लाग्छ, त्यो च्याप्टरबाट त्यो युनिटबाट धेरै अङ्कको प्रश्न आउँछ भने त्यसलाई अझै बढी फोकस गर्नुहोस्। र आफूलाई अप्ठ्यारै पनि लाग्छ, धेरै अङ्क पनि आउने नै हो भने त अझ झन् फोकस गर्नु पर्यो। हामी कसरी पढिरहेको हुन्छौँ भने, कस्तो कस्तो गरेर पढिरहेको हुन्छौँ भने पौडी खेल्न जाँदैछौँ, कति गहिरो तालमा हाम फाल्दैछौँ भन्ने कुराको जानकारी नै हुँदैन, हेक्का नै हुँदैन। त्यसपछि या त डुब्ने सम्भावना हुन सक्ला, एकदमै कम गहिरो रहेछ भने बगरमा ढुङ्गामा टाउको ठोकिने सम्भावना होला। कमसेकम म यो पाठमा, यो युनिटमा एकदमै पर्फेक्ट भइरहेको छु, म यति अङ्कको प्रश्न त गर्न सकिन्छ भन्ने हुन्छ। यसरी पढियो। अनि अर्को कुरा, यो त सबैले भनिरहेको छ तपाईँलाई, एउटा फिक्स्ड टाइम टेबल बनाउनुहोस्। सबैले भन्छन् र भन्ने मात्रै होइन, यो गर्न आवश्यक पनि हुन्छ। आफूले कुन बेलामा के गर्ने, कति बेला कुन विषय पढ्ने, त्यो समय तालिका गराउन जरुरत हुन्छ। र त्यसमा एउटा कुरा चाहिँ एकदमै आउनु आवश्यक छ, सही समयमा उठ्ने र सही समयमा सुत्ने। सकेसम्म म के भन्छु भने मेरो व्यक्तिगत अनुभव हो, साँझ अलिकति छिटो नै सुतेर बिहान पनि छिटै उठ्न सकिन्छ। यो गर्यो भने फाइदा के हुन्छ भने हामी बिहानी पख अलिकति लामो समयसम्म स्मरण गर्नुपर्ने कुराहरूलाई अध्ययन गर्यो भने त्यो हाम्रो मस्तिष्कमा, दिमागमा लामो समयसम्म रहन्छ र यसले चाहिँ हामीलाई त्यो हामीले पढेको कुरालाई दिगो रूपमा स्मरण गर्नका लागि पनि सहयोग गर्छ। हामी साँझ छिटै सुत्यौँ भने बिहान छिटो उठ्न सक्छौँ र अलिकति दिनभरि काम गर्दाखेरि, अध्ययन गर्दाखेरि शरीरमा स्फूर्ति, ताजगी पनि रहने गर्छ। यो मैले व्यक्तिगत अनुभव यहाँलाई सुनाएँ, यो अनुभवलाई एप्लाई गर्न सक्नुहुन्छ।
अर्को महत्त्वपूर्ण सुझाव परीक्षाको तयारी गरिरहेका सबैलाई, यो त धेरैले प्रयोग पनि गरिराख्नु भएको छ होला, यद्यपि यसलाई अझ बढी फोकस गर्न जरुरी छ। म यहाँ के भन्न गइरहेको छु भने तपाईको परीक्षा तयारी गर्दाखेरि उक्त परीक्षामा अघिल्ला वर्षहरूमा, बितेका वर्षहरूमा सोधिएका प्रश्न पत्रहरू हेर्नुहोस्, प्रश्न पत्रहरूको प्रकृति हेर्नुहोस्, कस्ता खालका प्रश्नहरू आउने रहेछन्, कस्ता खालका क्वेसन्सहरू सोधिने रहेछन् त्यो थाहा हुन्छ र ती प्रश्नहरूलाई समाधान पनि गर्नुहोस् र समाधान गरिएका प्रश्नका उत्तरहरू तपाईको साथीहरूलाई, शिक्षकहरूलाई देखाउनुहोस् र उहाँहरूबाट चाहिँ सुझावहरू, सल्लाहहरू लिनुहोस्। र यो गर्नुभयो भने तपाईलाई एउटा के हुन्छ भने परीक्षाप्रतिको चाहिँ त्यो डर हटेर जान्छ, परीक्षाप्रतिको डर सजिलै हटेर जान्छ। तपाई परीक्षा हलमा प्रवेश गरिसकेपछि प्रश्नपत्र हातमा पर्ने बित्तिकै डराइहाल्नु पर्ने आवश्यकता आउँदैन, किनभने तपाईलाई एक खालले कस्ता प्रश्नहरू सोधिन सक्छन् है भन्ने कुरा तपाईलाई थाहा भइसकेको हुन्छ र यसले तपाईको चाहिँ कन्फिडेन्सको लेभल पनि बढाइदिन्छ। र यो गर्यो भने चाहिँ तपाईहरूले कसरी उत्तर लेख्न सकिन्छ, उत्तरलाई कति समयभित्र सिद्धाउन सकिन्छ र त्यो समयभित्र सिद्धाउनका लागि चाहिँ के के कुराहरू मात्रै प्रश्नमा राख्नुपर्छ भन्ने कुरा थाहा पाउनुहुन्छ। त्यसर्थ यी पुराना प्रश्नहरूलाई, ओल्ड क्वेसन्सहरूलाई मजाले हेर्नुहोस् र तिनीहरूको समाधान पनि गर्नुहोस्।
अनि अर्को सुझाव परीक्षा तयारीका लागि, शिक्षकले भनेका कुरा वा अन्य कतै भेटिएका कुरालाई नोट गराएर पढ्ने बानी बसाल्नुहोस् अनि सकेसम्म धेरैभन्दा धेरै सन्दर्भ सामग्रीहरू प्रयोग गर्नुहोस्। विभिन्न प्रकाशनका पुस्तकहरू पढ्नुहोस् र ती पुस्तकहरूलाई एक अर्कामा तुलना गर्नुहोस्। कतिपय पुस्तकहरू आफैमा पूर्ण हुँदैनन्, धेरै गल्तीहरू हुन्छन् र ती गल्तीहरूलाई औलाउन सक्ने क्षमता राख्नुभयो भने मात्रै तपाईहरूले सही उत्तर छनौट गर्न सक्नुहुन्छ। नत्र भने हामी चाहिँ बजारमा भेटिएका सबै थरीका किताबहरूबाट पढ्दै गर्दाखेरि कतिपय किताबहरूमा गलत उत्तर, गलत तथ्याङ्क, गलत तथ्य राखिएको हुन्छ र त्यसले चाहिँ विद्यार्थीलाई मिसगाइड गर्ने पनि एउटा ठुलो सम्भावना हुन्छ। त्यस्तै गरी यहाँनिर फेरि मैले के कुरा जोड्न चाहे भने सन्दर्भ सामग्रीको मात्रै होइन, शिक्षकहरूको समेत पूर्ण रूपमा भर नपर्नुहोस्, किनभने कतिपय हामी शिक्षकहरूमा समेत त्यो कतिपय कुराको पूर्ण ज्ञान हुँदैन। त्यही भएर कतै न कतै आफूले सिकेको कुरालाई कन्फर्म गर्नका लागि, त्यसमा ढुक्क हुनका लागि अन्य कुनै स्रोतहरू पनि हेर्नुहोस्। तुलना गर्ने बानी भयो भने हामीले अझ बढी उत्तम ढङ्गबाट सिक्न सक्छौँ र त्यसले परीक्षामा हामी सही उत्तर लेख्न सक्छौँ।
त्यसै गरी शिक्षकहरूले तपाईहरूलाई दिनुभएको नोटमा पनि अन्धभक्त भएर त्यसमा भर नपर्नुहोला। शिक्षकहरूले गराइएका कतिपय नोटहरू शिक्षकहरूलाई आफूलाई सजिलो लाग्ने गरी आफूलाई बढी कम्फोर्ट मानिएका चिजहरू, कम्फोर्ट जोनका कुराहरू उहाँहरूले राख्नुभएको हुन सक्छ र विषयवस्तुमा अटाउनु पर्ने पुरै कुराहरू त्यो नोटमा नअटाइएका हुन सक्छन्। जब हामी अपुरो कुरा पढ्छौँ भने, अपुरो कुरा नै तयारी गर्छौँ भने हामी रिजल्टमा, हामी नतिजामा कसरी धेरै कुरा पाउने आश गर्न सक्छौँ र त्यसैले नोट लियौँ तर त्यो नोट सँगसँगै अरू सन्दर्भ सामग्रीहरू, अरू सामग्रीहरू पनि प्रशस्त मात्रामा प्रयोग गर्न जरुरी हुन्छ यदि तपाईँ परीक्षामा राम्रो गर्न चाहनुहुन्छ भने।
परीक्षामा राम्रो गर्नका लागि अर्को उत्तम उपाय भनेको आफूलाई सधैँभरि सकारात्मक राख्नु हो। सकारात्मक सोचाइले नै हामीलाई अगाडि बढ्न मद्दत गर्दछ। परीक्षा आउनुभन्दा केही समय अगाडि करिब करिब 1-2 महिनाको सेरोफेरोमा अलिक बढी परीक्षालाई केन्द्रित गरेर पढ्न सकिन्छ। नभए त्योभन्दा पहिला त हामी विषयवस्तुमा कसरी निपुण हुने भन्ने कुरामा नै हामीले बढी जोड दिनु आवश्यक हुन्छ। जबसम्म हामी विषयवस्तुमा पोख्त हुँदैनौँ तबसम्म हामी कुनै पनि परीक्षाहरू राम्रा गर्दैनौँ। तसर्थ परीक्षा आउने छोटो समयको अवधिमा भने हामी बिल्कुलै परीक्षामा केन्द्रित भएर परीक्षा केन्द्रित पढाइ गर्नुपर्छ, तयारी गर्नुपर्छ। तर अरू बेला भने लामो समय बाँकी छ भने हामी विषयवस्तुमै फोकस्ड भएर पढ्यौँ भने हाम्रो परीक्षाको तयारी परीक्षाको बेलामा राम्रोसँग गर्न सक्छौँ। त्यस्तै गरी विद्यार्थीहरूले परीक्षामा आफ्ना उत्तरहरू उत्कृष्ट होउन् भन्नका लागि नमुना प्रश्नहरूको नमुना उत्तरहरू लेखेर शिक्षकहरूलाई वा साथीहरूलाई वा सिनियर विद्यार्थीहरूलाई देखाउन सक्नुहुन्छ। उहाँहरूबाट चाहिँ तपाईहरूले फिडब्याक, पृष्ठपोषण ग्रहण गर्न सक्नुहुन्छ। मैले लेखेको उत्तरमा कतिसम्मको चाहिँ स्तरीयता भयो, यसलाई मैले सुधार्न अझै के गर्नुपर्छ भनेर उहाँहरूबाट चाहिँ सुझाव सल्लाहहरू चाहिँ लिन सक्नुहुन्छ। त्यो गर्नुभयो भने तपाईहरूमा एक खालको आत्मबल बढ्दै जान्छ, कन्फिडेन्स बढ्दै जान्छ र कमी कमजोरीहरू पनि थाहा पाउनुहुन्छ र त्यसलाई क्रमशः हटाउँदै अगाडि बढ्न सक्नुहुन्छ। Last but not the least, अब भने अन्त्यमा म विद्यार्थीहरूलाई एउटा कुरा बताउन चाहन्छु। कहिले पनि परीक्षालाई प्रेसरको रूपमा, बोझको रूपमा लिएर तयारी नगर्नुहोला। त्यो गर्नुभयो भने तपाईहरूले झन् राम्रो नै गर्न सक्नुहुन्न। परीक्षाहरू भनेका एउटा सामान्य प्रक्रियाहरू हुन् र ती प्रक्रियाहरूमा एउटा परीक्षामा राम्रो गर्न नसकियो भने अर्को परीक्षा राम्रो गर्न पक्कै सकिन्छ। हतोत्साही हुने बानीले परीक्षा कहिले पनि राम्रा हुँदैनन्। परीक्षालाई हाउगुजीको रूपमा लिनुभयो भने राम्रा हुँदैनन्। अरू सामान्य परीक्षाहरू जस्तै बोर्ड परीक्षाहरू पनि सामान्य नर्मल परीक्षा नै हुन् भन्ने भावना मनमा राखेर परीक्षाको तयारी गरियो, परीक्षाको समयमा गइयो भने सहजै राम्रो नतिजा हासिल गर्न सकिन्छ। त्यसैले परीक्षालाई ठुलो बोझको रूपमा, हाउगुजीको रूपमा, डरको रूपमा भने नलिनुहोला। अनि परीक्षाको तयारीसँग सम्बन्धित भएका थुप्रै रचनात्मक तरिकाहरूको बारेमा हामी पुनः पछिल्ला भिडियोहरूमा छलफल गर्दै जानेछौँ। तपाईलाई आजको यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा लेख्नुहोला, मन पर्यो भने सेयर पनि गर्नुहोला र आगामी दिनमा पनि यो च्यानलबाट विभिन्न जानकारीमूलक कार्यक्रमहरू भिडियोहरू चाहनुहुन्छ भने सब्सक्राइब गर्ने र नोटिफिकेसन बेलमा प्रेस गर्ने कष्ट पनि गर्नुहोला। प्रतिक्रियाहरूको पनि म सदैव अपेक्षा गरिरहेको हुनेछु। अर्को भिडियोसम्मका लागि म कमल सुवेदी बिदा हुन चाहन्छु। धन्यवाद।